बालेन्द्र शाह मेयर भएपछि जनतामा ठूलो आशा थियो कि उनले भ्रष्टाचार विरुद्धको अभियानलाई सबल नेतृत्व प्रदान गर्नेछन्। उनको प्रारम्भिक कार्यकालमा फोहोर व्यवस्थापनदेखि स्मार्ट सहर निर्माणसम्मका विभिन्न योजनाहरूले सकारात्मक सन्देश प्रवाह पनि गरे। तर हालको अवस्थामा उनको अनुपस्थितिमा महानगरभित्र देखिएका चुनौतीहरूले जनताको विश्वासमा प्रश्न उठाएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि अनियमितताको आरोपपछि उनलाई कारबाही सिफारिस गरियो। यो विवादले गर्दा महानगरको प्रशासनिक स्थिरतामा ठूलो असर परेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्माले पनि आफ्नो कार्यकाल पूरा गर्नु अघि नै राजीनामा दिन बाध्य भए। यस्ता घटनाहरूले प्रशासनिक निरन्तरतालाई कमजोर बनाएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि पुरानो बसपार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरणमा अनियमितताको आरोप लगाइएको थियो। यसै विषयले गर्दा उनलाई कारबाही सिफारिस पनि गरियो। तर नक्सा पास नवीकरण प्रक्रियामा देखिएको अनियमितता केवल व्यक्तिमाथिको आरोप मात्र होइन, यसले महानगरकै नीतिगत र प्रशासनिक कमजोरीलाई उजागर गरेको छ। साथै यस विवादले महानगरको प्रशासनिक क्षमता र पारदर्शितामाथि पनि प्रश्न उठाएको छ। निर्माणाधीन परियोजनाहरू समयमै सम्पन्न नहुँदा त्यसले आर्थिक तथा सामाजिक प्रभाव पार्ने गर्छ। नक्सा पास जस्तो विषयमा बारम्बार विवाद हुनुले नीति कार्यान्वयनमा भएको कमजोरीलाई उजागर गर्ने गर्छ। त्यसमाथि काठमाडौँ भ्यू टावर विवादित भएकाले मेयर बालेनले यस विषयमा छानबिन गर्न पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा समिति गठन गरेका थिए। तर पौडेलले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएपछि छानबिनको प्रक्रिया नै प्रभावित भयो। यसरी महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको बारम्बार स्थानान्तरण र राजीनामाले स्थायित्वलाई असर गरेको छ। प्रमुख प्रशासकीय अधिकृतहरूलाई अनियमितताको आरोप लागेर हटाइने वा पद छाड्ने घटनाले महानगरको निर्णय प्रक्रियामा गम्भीर अवरोध खडा गरेको छ। यसैगरी बालेन थाइल्याण्ड भ्रमणकै क्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्माले पनि राजीनामा दिएपछि महानगरमा प्रशासनिक नेतृत्व झनै कमजोर देखिएको विश्लेषण हुन थालेको छ। शर्माले आफ्नो राजीनामाको कारण व्यक्तिगत बताउँदै यो विषयलाई विवादित हुन नदिने प्रयास गरे। तर राजीनामाको समयले स्पष्ट संकेत दिएको छ कि महानगरपालिकाको प्रशासनिक वातावरणमा गहिरो समस्या छ। यति मात्र होइन, महानगरपालिकाभित्र शिक्षक तालिमको विषय पनि विवादित बनेको छ। महानगरपालिकाको शिक्षा विभागले सामुदायिक विद्यालयमा शिक्षकहरूलाई जाडो बिदाको समयमा तालिमको आयोजना गर्ने घोषणा गरेको थियो। यो निर्णयले शिक्षक र विद्यालय प्रशासनहरूबीच असन्तोष उत्पन्न गर्यो। शिक्षकहरूले बिदाको समयमा तालिम राख्ने निर्णयको खुलेरै विरोध गरे। यो विवादले शिक्षक तालिमको समय निर्धारण गर्दा सम्बन्धित पक्षहरूसँग समन्वयनको आवश्यकता देखाएको छ। तर शिक्षक महासंघले तालिमको समय परिवर्तन गर्न दबाब दिएपछि महानगरले तालिमको मिति पुनः निर्धारण गर्ने आश्वासन दिएको छ। शिक्षण प्रणाली सुधारका लागि यस्ता तालिम कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन्, तर निर्णय प्रक्रियामा समावेशिता र सहकार्य नहुँदा सकारात्मक प्रयासहरू पनि विवादास्पद बन्न सक्छन्। महानगरपालिकाले शिक्षा सुधारको प्रयासलाई प्रभावकारी बनाउन सहकार्य नीति अपनाउन आवश्यक छ। यस्तै मेयर बालेन थाइल्याण्डमा रहँदा महानगरभित्र निर्णय प्रक्रियामा देखिएको ढिलाइले नेतृत्वको अभावलाई झल्काएको छ। बालेनको अनुपस्थितिमा वैकल्पिक नेतृत्व व्यवस्थापनको योजना नरहेको स्पष्ट देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐनले प्रमुख प्रशासकीय अधिकृतहरूलाई सीमित अधिकार मात्र प्रदान गरेको छ। यस्तो व्यवस्थाले मेयरको अनुपस्थितिमा प्रमुख निर्णयहरूमा ढिलासुस्ती हुन सक्छ। त्यसैले वैकल्पिक व्यवस्थाका लागि उपमेयर वा अन्य वरिष्ठ अधिकारीहरूलाई आवश्यक अधिकार प्रदान गर्नुपर्ने देखिन्छ। यसरी काठमाडौँ महानगरपालिकामा देखिएको अव्यवस्था सङ्घीय सरकार र स्थानीय सरकारबीचको कमजोर समन्वयनको सङ्केत हो। सङ्घीय सरकार र स्थानीय सरकारबीचको भूमिकाको स्पष्टता नभएकाले नीति कार्यान्वयनमा समस्या परेको छ। यस्तै मेयर बालेनले काठमाडौँलाई हरित, सांस्कृतिक र स्मार्ट सहर बनाउन विभिन्न नीति तथा कार्यक्रम ल्याएका छन्। फोहोर व्यवस्थापनदेखि सहरलाई विद्युतीय सवारी साधन मैत्री बनाउने योजनाहरूले जनतामा सकारात्मक सन्देश प्रवाह पनि गरेको छ। तर हाल देखिएको विवादहरूले उनको नेतृत्वको प्रभावमाथि प्रश्न उठाएको छ। जनताले उनीप्रति अझै विश्वास राखे पनि नेतृत्वमा देखिएको कमी कमजोरीले दीर्घकालीन रूपमा विश्वास गुम्न सक्छ। बालेनले आफ्नो रणनीतिलाई दीर्घकालीन योजनासँग जोड्दै नीति कार्यान्वयनलाई तीव्र बनाउन जरुरी छ। नेतृत्वदायी भूमिकामा रहनेहरूले जनताको विश्वासलाई कायम राख्न आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्नुपर्छ। यस्ता समस्या समाधान गर्दै महानगरपालिकालाई समृद्ध र उदाहरणीय बनाउन नेतृत्व, पारदर्शिता र नीति कार्यान्वयनको आवश्यकता छ। यसबाट मात्रै जनताको अपेक्षा पूरा गर्न सकिन्छ।